हुन्छ, म पुरुष हिंसामा परेको छु, महिला हिंसा चाहिँ सुनेको थियो, देखेको थियो घरतिर होइन।
हो, तपाईँलाई दुःख लाग्छ
मर्ने सम्भावना हुन्छ।
है? बाफ्रे, कति हिरिक हिरिकै हुने गरी कुट्दो रहेछ तपाईँलाई
आया आया गर्दा नि छोड्दैनन्, आश्रममा लगेर राखिदिए
है। हेर्नुहोस् त।
हुन्थ्यो। त्यस्तो हुन्छ नि त सर।
हो हो
छोराछोरी बुढाबुढीले सबैले माया मारेपछि अनि कहाँ जाने र,
हो
हो त।
बाँच्नु त पर्यो।
हो, बस
आवाजै आउँदैन यति नै मेरो
है, गएछु भन्ने पनि लाग्छ होला होइन?
लागिहाल्छ नि त्यस्तो त। कुटाइ खाँदाखेरि लाग्दैन तपाईँहरूले नि हामी सोच्नु न।
हो त, हेर्नु त।
6 वर्षको छोरो छ, त्यसले त रताल दिन्छ अनि संस्कार त्यस्तो हुन्छ नि।
ए
घरको त्यो जो अगुवा हुन्छ नि, मेन मान्छे, तिनीहरूले अब त आमाहरूले त्यसै सिकाउँछ होला होइन।
मेन मान्छे छोरीहरूले पनि कुट्छ।
कहिलेकाहीँ अस्ति एकचोटि एक दुईचोटि हात लगाएका छन्
छोरीहरूले।
छोरीहरूले चाहिँ के भन्दै कुट्छ तपाईँलाई?
छोरीहरूले, छिटै बिरामी भयो तिमीले, अब यतिखेर कमाउने टाइम हो।
9 देखि 10 वर्षसम्म विदेश बसे, श्रम बेचे र सेफ काम गरे र राम्रै पैसा कमाए। कमाइन्जेलसम्म उहाँको परिवार एकदमै राम्रो थियो। जब उहाँ प्यारालाइसिस बिरामी हुनुभयो त्यसपछि उहाँको श्रीमती, छोराछोरी सबै मिलेर कुटपिट नै गरेका रहेछन्। त्यति मात्रै होइन, हामीसँग प्रमाण समेत रहेको छ र सारा छर छिमेकहरूले यी कुराको खुलेर आज विरोध गर्नुभएको छ। उहाँहरूले उहाँको जुन पीडित दाईको न्यायको लागि बोल्नु भएको छ। हाम्रो पनि यही रहेको छ, अन्याय सहनु पनि अपराध हो। यहाँको समाजहरूले भनिसकेका छन् कि श्रीमतीले कुटेकै हो भनेर धेरै समाज यहाँका प्रत्यक्षदर्शीहरूले भनिसकेको अवस्था छ। दर्शक महानुभावहरू, महिला हिंसा धेरै हामीले सुनेका छौँ, तर यहाँ ती दाईले भन्नुभएको छ, रुँदै रुँदै भन्नुभयो, महिला हिंसा होइन, मलाई चाहिँ पुरुष हिंसा भएको छ भन्नुभएको छ। कमाइन्जेल राम्रो भयो, जब कमाउन छोडे, जब विराम भए, विराम भइसकेपछि ती श्रीमतीले लात्तै लात्तले हान्ने, त्यति मात्रै नभएर लट्ठीले समेत कुटेका रहेछन्। हामीले ती श्रीमतीको भिडियोलाई एक्सपोज गरेका छौँ। दर्शक महानुभाव, यो रिपोर्ट हेर्नुहोस्।
यो यस्तो रोग भएपछि होइन,
हजुर।
ठिक छ, ठिक।
पहिला क्लियर थियो मेरो आवाज।
हुन्छ हुन्छ।
ए,
अहिले के खाना खानुभएको छ छैन अहिले?
खाना अघि खाएको छ, खाना औषधिहरू खाइसकेको छ दिनमा, अब अहिले छैनन्।
छोरीहरूले पनि धुर पसेर कुट्थ्यो है?
हामी तपाईँको सहयोगको लागि आएका छौँ के।
अनि तपाईँलाई टोल विकासले पनि भोलि सहयोग गर्छ, भोलि यहाँ सरकारले नगरले लु भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् होइन, तपाईँको आफ्नो, हजुर लु सबै कुरो भन्नुहोस् आफ्नो कथा।
मेरो नाम भुवन लिम्बू हो, तीर्थम प्रताप गाउँपालिका वार्ड नम्बर 1।
हजुर, कति सालमा झर्नुभएको यता?
म झरेको 2 साल हुँदैछ।
साल हुन्छ। कति सालमा विदेश जानुभएको थियो?
म पहिला 2002मा
ए 2002मा जानुभएको थियो।
हजुर
कति वर्ष कुन देश जानुभयो?
मलेसिया गएको थिएँ पहिला, अनि 2009मा साउदीमा गएको।
मलेसिया कति वर्ष बस्नुभयो?
कमाइ राम्रो थियो, कम्पनी राम्रो थियो होइन।
के काम गर्नुहुन्थ्यो?
अनि होटेलमा, रेस्टुरेन्टमा, रेस्टुरेन्टको सेफ हो म, भर्खर सेफ भएको, स्यालेरी राम्रो थियो।
ए सेफ हो है? ओहो है, कति राम्रो सेफ त राम्रो हुन्छ त। तपाईँ के अरबिक सेफ हो कि अरबी खाप्सा बिरयानीहरू
अरबिक सेफ हो, खाप्सा बिरयानीहरू सबै बनाउनु आउँछ।
सबै नै आउँछ हेर्नु त।
अरबियन सेफमा नि अरबियनमा खानेहरू जस्तै बिरयानी भयो भने, त्यो अभ्यत भयो भने, अहमद भयो, तिनीहरू सबै बनाउनु आउँछ।
हो कि? हो हो हो
अहिले 9 वर्ष सङ्घर्ष गरेर सेफ भएको,
हो होइन, पहिला हेल्पर गर्नुभयो, हेल्पर गर्नुभयो, भाँडा पनि माझ्नुभयो होला, कटिङ गर्नुभयो।
हेल्पर गरियो 9 वर्षसम्म, भाँडा माझियो, कटिङ गरियो,
हो, यस्तो मेहनत गरेर तपाईँ सेफ बन्नुभयो, सबै आउँछ।
कटिङ सबै आउँछ मलाई, कटिङ साह्रै फास्ट छ मेरो, त्यही भएर सेफहरूले मन पराएर मैले सेफ बनाएको हो।
हो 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 हो। त्यहाँ तपाईँलाई सेफ हुनुभयो, स्यालेरी पनि राम्रो आउँथ्यो, कमाउनु पनि भयो।
आउँथ्यो हल्का 2-4 सालबाट राम्रै थियो कमाइ।
हो।
यो घर यहाँनिर अब खर्च अब यतै यो यतै घरतिर पस्यो होइन।
अनि तपाईँलाई कसरी तपाईँ एक्कासी यस्तो प्यारालाइसिस हुन जानु पुग्नुभयो त?
मेरो अलिकति हल्का प्रेसर चाहिँ हाई थियो पहिलादेखि हुन्थ्यो, जहिले पनि महिनावारी त जाँदा नि हाई हुन्थ्यो, प्रत्येक महिना हाई हुने होइन। अनि उता कम्पनीमा नयाँ आइटम आएको थियो यो अरबमा त सिँगै यो
सिँगै भेडा बक हो हो, थाहा छ त सिँगै।
सिँगै यो खसीहरू पकाउँछ नि, त्यसको रसहरू खाइन्थे होइन, त्यो नखानु पर्ने रहेछ, थाहा थिएन।
त्यसले प्रेसर हाई बनायो, त्यसपछि तपाईँ लड्नुभयो।
त्यसपछि लड्यो, लडेपछि मलाई हस्पिटलमा लग्यो होइन, त्यहाँको साथीहरूले ड्युटी जाने बेलामा लडेको हस्पिटलमा लगेँ, मलाई थाहा भएन। त्यहाँको डाक्टर हस्पिटलमा त्यतिखेरको टाइममा चाहिँ मैले चेक गर्ने युगान्डाको डाक्टर परेको थियो, त्यसले पत्ता लगाएन। इन्जुरी भयो मेरो यहाँ खुट्टाको कुन साइडमा मलाई थाहा छैन अहिले पनि। इन्जुरी छ तिम्रो, हिँड्नु हुँदैन भन्थ्यो। यो खुट्टा यो साइड दुख्थ्यो कि पछिबाट त्यो यो साइड दुख्नेको मात्रै औषधि दिन्थ्यो।
हस्पिटल कति महिना बस्नुभयो तपाईँ?
हस्पिटल 3 महिना
वहीँ बस्नुभयो, साउदीमै बस्नुभयो?
साउदीमै 1 महिना त आइसियुमा राख्यो।
त्यो तपाईँको मुखमा चाहिँ के भएर घाउ भएको थियो? त्यो सबै चिथोरेको जस्तो देखिन्छ।
एलर्जी होला, औषधिको एलर्जी होला।
भन्नुहोस् त दाइ, खास के भएको रहेछ मुखको त्यो वरिपरि?
त्यो सबै कुरो भन्नु, साँचो कुरो भन्नु।
नढाँटी नडराई भन्नुहोस् क्या। अब तपाईँको लागि स्थानीय बोल्छ, प्रहरी बोल्छ, सबै बोल्छ।
तपाईँलाई ल भन, यसरी घरबाट यसरी पीडा भएको चाहिँ कति भयो तपाईँलाई यसरी समस्या भएको चाहिँ?
टुक्रियो।
विदेशमा आएर 5-6 महिना राम्रो गर्थे,
राम्रै हुनुहुन्थ्यो त्यतिखेरसम्म।
राम्रो नै थिएँ, मलाई खाना नै खुवाउँथ्यो बुढीले होइन, दिसा पिसाब सबै लान्थ्यो,
हजुर हजुर
कहिलेबाट चाहिँ तपाईँलाई कुटपिट गर्न थालियो?
खरायो गयो आयो होइन। त्यहाँबाट पछाडिबाट चाहिँ
तपाईँको आउने पैसाहरू आयो, भत्ताहरू आउन थाल्यो, त्यसपछि तपाईँलाई चाहिँ के भयो?
आयो, पछाडिबाट अलिकति घरबाट चलाउनु अलिक भयो, जब अलिक साह्रो भन्नु थाल्यो त्यस पछाडिबाट मलाई यस्तो हुन थाल्यो,
हजुर। यो घर सबै तपाईँले कमाएर बनाउनु भयो
अनि के भन्छ तपाईँलाई? तपाईँलाई के भनेर कुट
कमाउने बेलामा यस्तो भयो,
भन्छ?
घरमा समस्या छ भन्छ होइन।
तपाईँलाई कुटेर समाधान हुन्छ अरे?
त्यो त हुँदैन, त्यो त्यस्तो कुरा बुझ्दैन बुढीले।
के भन्छ? कुट्छ कुट्छ, अनि के खाना दिन्छ दिँदैन टाइममा?
खाना दिनुहुन्छ टाइममै, मासुहरू पनि दिन्छ, हप्तामा एकचोटि त खाइरहेको छ अहिले पनि।
दाउराले नै कुट्दो रहेछ यो, तपाईँले लगाएको यत्रो दाउ, यत्रो डन्डीले कुट्दो रहेछ, हो किन भन्नु त? कति कति पटक कुट्छ दिनमा? दिनै पछि कुट्छ कि दिन बिराएर कुट्छ तपाईँलाई?
चाहिँ नहुनु पर्ने हो नि दाजु, हेर्दै यो त धेरै भएन
ल भन्नुहोस्, अब तपाईँ के
है यो पनि।
ल अनि ल भन्नु त, छोरीहरूले चाहिँ के भन्दै कुट्छ तपाईँलाई?
चाहनुहुन्छ?
छोरीहरूले छिटै बिरामी भयो तिमीले, अब यतिखेर कमाउने टाइम हो।
के भनेर पिट्छ त तपाईँलाई? त्यही भन्छ। अनि छोरीहरूले पनि कुट्छ तपाईँलाई? छोरीहरूले पनि कुट्छ?
कहिलेकाहीँ अस्ति एकचोटि एक दुईचोटि हात लगाएका छन्।
छोरीहरूले?
छोरा पनि छ तपाईँको?
त्यो सानो चल्दैन, सानो 6 वर्षको छोरो छ, त्यसले त लतालिदिन्छ। अनि संस्कार त्यस्तो हुन्छ नि, घरको त्यो जो अगुवा हुन्छ नि
ए मेन मान्छे
हजुर
मेन मान्छे, तिनीहरूले अब त आमाहरूले त्यसै सिकाउँछ होला होइन। हुन्छ, म पुरुष हिंसामा परेको छु, महिला हिंसा चाहिँ सुनेको थियो, देखेको थियो गाउँघरतिर होइन।
हो। तपाईँलाई दुःख लाग्छ नि, दुःख त तपाईँको हात पाउ पो नचलेको, तर तपाईँको दिल दिमाग त चल्छ नि त, होइन?
दुःख लाग्छ, चल्छ,
तपाईँ त्यत्रो डाका छोडेर गुहार कि गुहार भनेर रुनु हुँदो रहेछ, त्यति बेला तपाईँलाई कसकै गुहार्न आएन?
दुख्छ। अनि कोही साथी पनि सुन्छन् कि छरछिमेकलाई सुन्छन् कि अलिक छुट्याउनु हुन्छन् कि भनेर कराउँछु नि कहिलेकाहीँ,
हेर्नुहोस् त, तपाईँहरू छिमेकीहरू कस्तो हुनुहुँदो रहेछ।
है,
साह्रै दुख्छ नि त नि।
बोल्नु।
यो त्यतिकै दुख्ने चिज हो कि यो कस्तो दुख्ने खालको रहेछ मेरो चाहिँ रोग होइन।
कानुन छ नि त,
दुख्छ धेरै होइन?
एकैछिनमा पुलिस बोलाएर तपाईँहरूले चाहिँ कारवाही ठिक गर्न सक्नुहुन्न त्यस्तो?
म मोबाइलै चलाउँदिनँ अनि
छिमेकीले होइन, अरूले, गाउँ छिमेकीको कुरा गरेको, तपाईँ त सक्नुहुन्न, तपाईँलाई त मोबाइल चलाउनु।
एकछिन यसो कहिलेकाहीँ
तपाईँको आशा चाहिँ छरछिमेकीले सहयोग गरोस् भनेर तपाईँ गुहार भन्नुहुन्थ्यो होइन?
अनि मर्ने सम्भावना हुन्छ।
है बाफ्रे, कति हिरिक हिरिकै हुने गरी कुट्दो रहेछ तपाईँ
आया आया गर्दा नि छोड्दैनन्।
है बाप
सबै मिलेर चारैजना।
उहाँहरूले छरछिमेकले थाहा छ नि त म कति कराउँछु भन्ने कुरो त असहज त हुन्छ होला कति होइन।
है। तर पीडा भएपछि तपाईँ छटपटेर
पीडा भएपछि छटपटिएर पहिला म मेरो दाइलाई पनि बोलाएँ होइन, आउनुहुन्न थियो, उहाँ पनि प्यारालाइस वाला रोगी हो।
हजुर।
दाइ पनि।
अस्ति अघिल्लो साल घर बनाउँदा आउनुभएको थियो उहाँ रश्मि बैरीहरूकोमा बस्नुभएको होइन, यहीँ बसेर घर बनायो, घर बनायो।
तपाईँ त्यत्रो चिच्याउँदा पनि कोही तपाईँलाई सहारा दिन आएन।
अब राततिर हुन्छ कहिलेकाहीँ
तर तपाईँले चाहनुभएको थियो गाउँठाउँ गाउँलेहरू आएर बचाओस्, मलाई सहायता गरोस् भन्ने थियो है।
कोही साथीहरूले यसो अलिक धेरै पीडा हुन्छ नि त।
हो, पीडा त असाध्यै हुन्छ।
म कति
त्यसै पनि तपाईँ बिमारी हुनुहुन्छ, तपाईँको घाउ दुखिरहेछ, झन् त्यहाँमाथि कुट्दा त होइन
अब यसमा नि अलिकति छेउ भने रगत आइहाल्छ, यो जाम भएको छ यो होइन,
है। हेर्नु त, त्यस्तो जाम भएको। तपाईँलाई के लाग्छ, यसरी तपाईँ कमाउँदा जमाउँदाखेरि परिवारले सबैले राम्रो गर्थ्यो, अनि कमाउन नसक्ने यसरी तपाईँलाई हेला गर्छ, कुटपिट गर्छ, के लाग्छ तपाईँलाई? के तपाईँको मनमा के बित्छ, के सोच्नुहुन्छ तपाईँ?
राम्रो लाग्दैन, सबै थोक पैसाहरू छ,
कहिलेकाहीँ त है म सबैको लागि भार भएछु, परिवारको लागि भार भएछु भन्ने पनि लाग्छ होला होइन?
लागिहाल्छ नि त्यस्तो त। कुटै खाँदाखेरि लाग्दैन तपाईँहरूले नि हामी सोच्नु न।
हो त, हेर्नु त,
तर त्यस्तो सोच्नु हुँदैन दाजु।
तपाईँ यतिसम्म तपाईँलाई डरमा राखेको रहेछ, अघि तपाईँ बोल्नसम्म सक्नु भएन, हो कि होइन? बोल्यो कि तपाईँलाई यत्रो आँखा पल्टाएर हेर्दै थियो अघि पनि होइन? बोल्लास् भन्थ्यो होइन तपाईँलाई, त्यहाँ छिरिक्क बोल्लास् भन्दै थियो होइन, इसारा गर्दै थियो होइन? अनि बोल्नु क्या, नबोलेपछि त अन्याय हुन्छ नि त दाजु।
आश्रममा लगेर राखिदिए
हेर्नुहोस् त, छोराछोरी भएको मान्छे, आफ्नो श्रीमती भएको मान्छेले किन यसो होइन, यत्रो दुःख पीडा भयो त तपाईँलाई।
हुन्थ्यो
हेर्नु त, आश्रम गए जानु पाए हो हो
होइन। अनि अब यस्तो हुन्छ नि त सर, छोराछोरी बुढाबुढीले सबैले माया मारेपछि अनि कहाँ जाने र,
हो
हो त।
बाँच्नु त पर्यो।
हो बाँच्ने
अब चाहिँ अब त यति नै मेरो
है, बाँच्ने रहर छ, लाउने खाने रहर त अझै पनि मरेको छैन नि त होइन? सफा सुग्घर बस्ने रहर छ होइन, बाध्यता छ। ल यता अब गाउँलेहरू जो हुनुहुन्छ नि उहाँहरूलाई विचार गर्नु होइन, बोल्नु परेन अब अघि आइसकेको छ होइन।
ल दिदी, बोलिदिनुहोस् न एक दुईजनाले।
मलाई पनि चित्त दुःख तपाईँको कुरा सुनेर है, गाह्रो भयो। तपाईँले कति पीडा सहिरहनु भएको छ भन्ने कुरा हामी महसुस गर्छौँ। अब हामी यहाँ चाहिँ यहाँको टोल विकास अध्यक्ष लगायत कुराकानी गर्छौँ अनि तपाईँलाई फेरि हामी अर्को चरणमा आउँछौँ होइन।
हामी तपाईँलाई भेट्न फेरि आउँछौँ।
केही एउटा सहयोगको केही वातावरण हामी थोर बहुत धेरै भन्दैनौँ होइन। तपाईँ आश्रममै जानुहुन्छ चाहनुहुन्छ भने पनि आश्रममा हामी कुराकानी गरिदिन्छौँ र सकेसम्म तपाईँको परिवारले अब हेर्छु पाल्छु गल्ती गरिहालेँ भन्ने खालको उहाँले महसुस गर्नुभयो र तपाईँलाई राम्रो गर्यो भने ठिकै छ, तपाईँ परिवारसँग बस्नुहोस् होइन। यदि तपाईँलाई होइन हेर्दिनँ भन्यो भने तपाईँको अंश तपाईँको अधिकार लिएर तपाईँलाई आश्रममा अथवा सहयोग गर्ने सङ्घ संस्थामा हामी पहल गर्छौँ दाजु।
हो।
ल तपाईँ त्यही चाहनुहुन्छ, ठिक छ, तपाईँको लागि त्यति न्याय हुन्छ, न्यायोचित हुन्छ नि।
हुन्छ।
तपाईँले पाउने अंश पाउनुभयो र तपाईँको यो भाग हुन्छ नि, त्यसको मूल्य हुन्छ नि त, यसको तपाईँले पाउने एक भाग, तपाईँको छोराछोरी दुई भाग, श्रीमती तिन भाग, चार भाग हुन्छ सम्पत्ति। चार कतिजना हुनुहुन्छ?
हामी पाँचजना
4-5।
पाँचजना हुन्छ भने पाँच भाग त हुन्छ नि त। त्यसले गर्दाखेरि
बच्चाहरू सहित पाँचजनाको परिवार मेरो।
त्यो सबैलाई भाग लाग्छ। तपाईँले पाउने अधिकारहरू हामी सबै पहल कदमी यहाँबाट हाम्रो प्रयास हुन्छ। तपाईँ।